हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल जेठ महिनाको 9 गते सोमबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। सुरुवातमा यो मोहिनी लगाउने भन्छन्, मोहिनी लाग्छ कि लाग्दैन, यो सम्भव छ कि छैन, अनि लगाएको हो कि होइन भनेर कसरी थाहा पाउने र यसको फुकाउने विधि के हो, यो के छ, यसका बारेमा आज हामी कुराकानीमा जोडिनेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 मे महिनाको 23 तारिक ज्येष्ठ कृष्ण अष्टमी तिथि पर्दैछ। बछाला गा अष्टमी नेपाल सम्वत 1142 र सँगसँगै शतभिषा नक्षत्र, कौलव करण, वैधृति योग, कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। यस अर्थमा बोलाउने नाम, चिनाको नाम कुम्भ नै राखिदिनु होला र सँगसँगै के नाम आउँछ होला, के के नाम राख्न सकिन्छ होला भन्ने दुविधा रहेको छ भने हामीलाई सम्झाउनु भयो भने हामी निशुल्क रूपमा तपाईलाई यसको जानकारी पठाउनेछौँ वाट्सएपमा, भाइबरमा, किनकि हामीले एउटा फोटो पठाउनेछौँ, त्यहाँनिर त्यो फोटोमा चिना बनाउन योग्य सामग्रीहरू समाविष्ट हुन्छन्। र हाम्रो भाइबर नम्बर 9841405073 रहेको छ। हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ, यसमा सबै कुरा समावेश गर्छौँ र सँगसँगै दशा अन्तर्दशा पनि विक्रम सम्वतमा रहेका कारणले गर्दा तपाईँले घरैमा बसी बसी पत्ता लगाउन सक्नुहुन्छ अहिले कुन दशा चल्दैछ, के गर्नुपर्छ भनेर। आज जन्मने शिशुहरू राहु आद्य दशामा जन्मनेछन्। यस अर्थमा वैधानिक भन्दा अवैधानिक काममा बढी सक्रियता देखाउने हुन्छन् र छिटो प्रगति गर्न खोज्ने, छिट्टै धन कमाउन खोज्ने किसिमका व्यक्तिहरू हुन्छन्। त्यही छिटै गर्नका लागि नै अवैधानिक बाटो रोज्ने हुन्छन्। तर गुण जागोस्, दोष व्यवस्थापन होस् भन्नका लागि न्वारानको दिनमा शिशुको कानमा पर्ने गरी राहुको मन्त्र ओम राङ रा ह वे नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। आज जन्मने शिशुको बार, महिना, तिथि, मिति, नक्षत्रका आधारमा गुण र दोष शास्त्रले यसरी बताएको छ। शास्त्र सम्मत प्रमाण सहित नेपालीमा अर्थ हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, गएर हेर्न सक्नुहुन्छ। र सँगसँगै आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। विभिन्न रङहरू भेला गर्न सक्नुहुन्छ। सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा रमाइनेछ भने दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ। भाग्यले सोचेभन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछ।
वृष राशि,
वृष राशिका लागि आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्नलाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ। साथै बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ भने आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आज धन लाभको सम्भावना रहेको छ। साथै टाढाको यात्राको पनि योग रहेको छ। दिन रमाइलैसँग बित्नेछ।
आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पनि पाइनेछ। विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्।
कन्या राशि,
कन्या राशिका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा फाइदा हुनेछ। आज अनायासै धन खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम फाइदा मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित र सञ्चय नहुन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
धनु राशि,
धनु राशिका लागि मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वहरूसँगको सहयोग प्राप्त हुनेछ भने सहयोगीहरूबाट दिउँसो पख बेलुकी पख अलि धोका पाइने हो कि भन्ने सम्भावना छ। यो कुरा विचार गर्नुहोला, सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ। खर्चको मात्रा बढ्नेछ। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। बेलुकी पख लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने हो कि भन्ने संकेत गर्दैछ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका लागि विशेष वस्तु हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ, तर अनावश्यक वाद विवादमा परिने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि होसियारीका साथ काम लिनुपर्ने समय छ। फाइदाका लागि पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। आफ्नो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुने समय छ। मेहनतले कीर्ति दिलाउनेछ। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 9 गते सोमबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:58 देखि 6:48 सम्म रहन्छ। यो समय चन्द्रहोरा, अमृत बेला सँगसँगै जस्तो पर्दछन् र अर्को राम्रो समय चाहिँ दिउँसो 1:15 देखि दिउँसो 1:55 सम्म रहन्छ। यो समय सामान्य राम्रो समय हो। यो समय चन्द्रहोराको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान हुनुपर्ने समय चाहिँ आज बिहान 9 गते सोमबारको बिहान 6:57 देखि 8:38 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन् र राहुकालका लागि तपाईले केही समय पूर्वमा छिटो र केही समय पश्चिममा ढिलो गर्नुपर्ने हुन्छ। फेरि तपाई हरेक दिन कुनै काम गर्दै हुनुहुन्छ भने त्यसका लागि यी कुराहरू विचार गरिरहनु पर्दैन। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम छ भने चाहिँ यी कुरालाई अलिकति ध्यान दिनुभयो भने राम्रो हुन्छ भने विशेष राम्रो समय हामीले देशभरि ठिक पर्ने गरी समय मिलाएर राखेका छौँ। त्यही समयलाई आधार मानेर प्रयोगमा ल्याउनु भयो भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दूध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र सही निर्णय गरेपछि यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट जोगिन सक्नुहुन्छ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भनेर बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। तपाईले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दैनिक परिक्रमा गर्नु वा साना केटाकेटीलाई वा माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु तपाईले सोचेको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। काम बनोस्, सफ्रियोस्, फलोस्, फुलोस्, यही कामना छ। सायद जुरेका कामहरूमा कुनै पनि मंगल कर्म, पशु वनस्पति किनबेच, धार्मिक कर्म, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। यी काम गर्नुभयो भने आगोले, विषले, हतियारले न काम गर्दैन, सही काम गर्छ। अब हामी सुरुवात गर्छौं यो मोहिनी लगाउने भन्छन्। यो मोहिनी लाग्छ कि लाग्दैन? पहिला पहिला चाहिँ यसका बारेमा अलिक बढी चर्चा हुन्थ्यो, अहिले अलिअलि चर्चा हुन्छ। हामीलाई बेला बेलामा कतिपय साथीहरूले मलाई त मोहिनी पो लगाए कि क्या हो, अथवा उसलाई मोहिनी लगाएको छ अरे भनेर यसरी प्रयोग गर्ने गरेको हामीले पाउँछौँ। र सँगसँगै मोहिनी लगाएकै आधारमा मान्छे बिरामी भए जस्तो, एकोरिए जस्तो, त्यही मान्छेलाई भेट्न जाउँ जाउँ जस्तो लागे जस्तो, पछ्याउँ पछ्याउँ गरे जस्तो, होइन, अघिल्लो दिनसम्म त्यति मनमा त्यस्तो नआएको तर अब एकदम सम्झना आकुवाई गरे जस्तो, यो मानसिकतामा असर गर्ने गरी मनोवैज्ञानिक ढङ्गमा केही न केही गरेको हो। यो एउटा पद्धति हो। यसलाई सम्मोहन विद्या पनि भनिन्छ, हिप्नोटिजम, हिप्नोटाइज यसरी बताइन्छ। र यो सम्भव छ, गर्छन् मान्छेले। तर जो मान्छेले गर्छन् त्यो मान्छेलाई यति धेरै ठुलो दोष रहन्छ, पटक्का पड्काउने मान्छेलाई त्यो पड्किने पनि सम्भावना त्यसैलाई रहन्छ। हतियार चलाउने मान्छेलाई हतियार आफूतिर फर्किन्छ कि भन्ने कुरा पनि त्यसैलाई रहन्छ। गोली बन्दुक बारुदहरू चलाउने मान्छेलाई त्यो बन्दुक हो हुनका लागि अर्कातिर ठोक्छ ठोक्नका लागि, तर कहिलेकाहीँ बिग्रेर आफैतिर पनि ठोकिन्छ। यो कुरा चाहिँ विचार गर्नै पर्छ। र यदि कोही काहीँ कतै होइन, दुईटा कुराले कि त आफैले अर्कालाई बिगारेर मान्छेको दिमाग खुस्किन सक्छ, कि त अर्काले अर्कालाई बिगारेर पनि दिमाग खुस्किन सक्छ। कमजोर कमजोर मानसिकता भएको मान्छेलाई नै हो यो मोहिनी लाग्ने पनि, मोहिनी लगाउने पनि कमजोर मानसिकताले नै हो। फेरि नभए अरूको बाटो भेट्थ्यो नि, मोहिनीको किन सहारा लिनु पर्थ्यो र? आफू राम्रो थियो भने त मोहिनी लाउनै पर्दैन नि, त्यसै मन पराइहाल्छन् नि मान्छेले, होइन? अब यहाँनिर कुरा हो, यो एउटा विद्या थियो, विद्या छ, सजिलो छैन। सकारात्मक प्रयोगका लागि पहिला पहिला भएको पनि थियो। जस्तो कोही केटी मन पर्यो वा केटा मन पर्यो होइन, त्यहाँबाट राम्रो हुनेछ, मनाउँदा मान्दैन, सम्झाउँदा मान्दैन भने जस्तो सन्तान सन्तति उत्पादन गर्नका लागि पहिला पहिला धनी महाजनहरूले होइन राम्रो घर कुल घरानबाट कोही लिएर आउने भन्ने सोचेको हुन्छ, बिहे गर्ने भनेर सोचेको हुन्थ्यो। अब मान्दैन, त्यो परिवारले मान्दैन वा त्यो व्यक्तिले मान्दैन, अनि लगाउने प्रचलन थियो, ल्याउँथे, विशिष्ट किसिमका सन्तान सन्तति जन्माउँथे, अथवा कतिपय अवस्थामा यसलाई सकारात्मक दृष्टिकोणले विकास भएको पनि मानिन्छ। तर अहिले पछिल्लो समयमा चाहिँ यो मोहिनी लगाउने कुरा, सम्मोहन हिप्नोटिजम गर्ने कुरा चाहिँ अलि नकारात्मकतामा बढी प्रयोग भएको पाउँछौँ हामी। यो कुरा अलिकति शोचनीय विषय हो।
र यो थाहा पाउने चाहिँ कसरी भन्ने कुरामा त्यही अघि पनि हामीले भन्यौँ, एकोहोरो भए जस्तो उतै मन गएको गई गएको गई गएको गई, एकदम कन्ट्रोल गर्नै नसकिने, आफूलाई आफ्नो दिमागलाई कन्ट्रोल गर्नै नसकिने, याद आक्वाई गर्ने, कुनै व्यक्ति विशेषको भेटौँ भेटौँ लाग्ने, अनि त्यो मात्रा पनि अलिकति धेरै पो हो कि आफैले विचार गर्ने। अस्ति अस्ति त यस्तो हुँदैन थियो, त्यो झौँ झौँ मात्रै लाग्छ, भेटौँ भेटौँ जस्तो मात्रै लाग्छ, कुरा गरौँ गरौँ जस्तो लाग्छ, अहिले भर्खर भेटौँ, अहिले भर्खरै फेरि भेटौँ जस्तो लाग्छ भने विचार गर्नुहोस्। नर्मल्ली कुनै मान्छेको सम्झना आउनु एउटा कुराकानी हो, अलिकति एबनर्मल्ली वा नसा लागे जस्तो, नसा चढे जस्तो, इनोसेन्टली पछि फेरि के हो यस्तो भनेर झसङ्ग भए जस्तो हुँदैछ भने विचार गर्नुहोस्। कसैले बिगार गरो, मोही लगायो, घरमा परिवारमा आफन्त इष्टमित्रमा कोही साथीभाइमा यसरी गरेको छ भने पनि अरूका लागि पनि फुकाउन सक्ने विधि रहन्छ। मोहिनी लगाउने पनि महबाट, फुकाउने पनि महबाट। मोह, मोहिनी, मोहभङ्ग यो हुन्छ नि, मोहभङ्ग गर्ने विधि छ। उच्चाटन, सम्मोहन, विच्छेदन, आकुञ्चन, यसरी विभिन्न शब्दहरूको प्रयोग गरिन्छ यसमा। बढी मात्रामा यो तन्त्र विद्यासँग जोडिएको एक विशिष्ट पद्धति हो, तर यसलाई निकृष्ट ठाउँमा प्रयोग गरियो र बदनाम बनाइयो, यो पद्धतिलाई बदनामै गरियो। र यो फुकाउनका लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो विधि भएका कारणले गर्दा सजिलो छैन, आफूले यसरी हुन्छ होला भनेर हुँदैन। तर कुरा चाहिँ के हो भने विशिष्टतम विषहरूलाई पनि पचाउन सक्ने शिवजी, विशिष्टतम बेमेल पारिवारिक स्थितिलाई मिलाउन सक्ने शिवजी भएका कारणले गर्दा मह शिवजीलाई चढाउने, मह शिवजीकै मन्त्र पढ्दै पढ्दै खाने, तपाईँलाई आज खाएपछि भोलि खाएपछि पर्सि खाएपछि चङ्गा भए जस्तो महसुस हुन्छ। र सँगसँगै त्यही महलाई कुनै अन्नमा, अनाजमा, खानेकुरामा पोको पार्ने, अलिकति मोलमाल पारेर चामलमा केमा पोको पार्ने, नदीमा जाने, खोल्सामा जाने, अनि खोल्साको पछाडिपट्टि खोल्सालाई पार्ने, आफू बाटोपट्टि फर्किने, त्यो पोकोलाई त्यो मुठीमा पोको पारेको मह, पोको पारेको अन्नलाई पछाडिबाट फुत्त फ्यालिदिने, कसैले लागो सागो लगाएको छ, मोहिनी सोहिनी लगाएको छ भने जाओस् भनेर फालिदिने, त्यो फालेको चिज चाहिँ टप्लक्क पानीमा परोस्, फालिदिने, मन्साइदिने, पन्साइदिने। यति गर्नुभयो भने तपाईँलाई त्यही दिनदेखि तपाईँलाई चङ्गा भएको महसुस हुन्छ। तर यो फाल्ने काम चाहिँ ठिक्क साँझ परेपछि गर्नुपर्छ, दिउँसो होइन, अँध्यारो अँध्यारोमा फाल्ने हो, बेलुका बेलुका फाल्ने हो। यो भयो भने भयो, भएन भने तपाईँले योग्य ज्योतिष गुरु पण्डितजीसँग सल्लाह गरेर के हो कसो हो यसको के छ विधान त्यो गराउन सक्नुहुन्छ। हामीले आजको जानकारीमा यति कुराकानी विशेष जानकारी गरायौँ र गएको शुक्रबारदेखि आउने बिहिबारसम्म हामी यसका बारेमा भूत प्रेत पिचास सङ्किनी डाकिनी सिकारी यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। सुन्ने प्रयास गर्नुहोला, सुझाव प्रतिक्रिया दिने प्रयास गर्नुहोला। अन्य विभिन्न किसिमका उपचार पद्धति पनि हामी यो साताभरि नै प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुन्ने प्रयास गर्नुहोला, सुझाव प्रतिक्रिया दिने प्रयास गर्नुहोला। हामी जेठ महिनाको दोस्रो सातामा झापा मोरङमा रहनेछौँ भने तेस्रो सातामा पाँचथर फेदिममा रहनेछौँ। हामीलाई सम्पर्क गरेर भेट्नै पर्छ भने यहाँ यी स्थानहरूमा भेट्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। र असार लागेपछि फेरि हामी काठमाडौँमा फर्किनेछौँ। प्रविधिमा साथ दिनुभयो बेहोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।